नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रलाई मूर्ति चोरेको आरोप लगाउनु भएको छ। शुक्रबार सिन्धुपाल्चोकको मेलम्ची नगर समितिको सम्मेलन उद्घाटनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले राजावादीहरूको पछिल्लो घटनाक्रमतर्फ इङ्गित गर्दै यस्तो गम्भीर आरोप लगाउनु भएको हो।
राजा महाराजाको बारेमा 250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाईमारा को हो? भाईमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि धाग लगाउन मिल्छ। सुन तस्कर को हो? नेपाली जनताले बिर्स्यो भन्ठानेको। मैले जनताका छोराछोरीहरूको बलिदानबाट प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्र 10-15 हजार मान्छे उफार्दैमा त्यो त सम्भव छैन, तर दुस्साहस चाहिँ भएकै छ। त्यो दुस्साहसलाई हामीले भनेका छौँ ईँटको जवाब पत्थरले दिन माओवादी केन्द्र तयार छ, समाजवादी र गणतन्त्रवादीहरू तयार छन्। त्यसकारण हामीले आउने 15 गते हामीले एउटा केन्द्रीकृत कार्यक्रम काठमाडौँमा गर्दैछौँ। देशभरि म अपील गर्न चाहन्छु, तपाईँहरू यहाँ नजिक भएको हुनाले सिन्धुपाल्चोकवासी जनता त्यसमा पक्कै पनि ठुलो मात्रामा सहभागी हुनुहुनेछ। म यो पनि तपाईँहरूको अगाडि भन्न चाहन्छु कि यो जुन नौटंकीहरू देखाइँदैछ, मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्नेछ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो। अहिले यिनीहरू चुरीफुरी गरेका छन्। मैले तराईको जागरण अभियानमा भनेको थिएँ, धेरै चुरीफुरी नगरे हुन्छ। धेरै चुरीफुरी गर्यो भने धेरै मूर्खता पहिले पनि भइसकेका छ।
यति मात्र होइन, उहाँले भाइमाराको आरोप पनि पूर्व राजालाई लगाउनु भएको हो। इँटाको जवाब पत्थरले दिन माओवादी केन्द्र तयार छ प्रचण्डले भन्नुभएको थियो। उहाँले सोही जवाब अन्तर्गत आगामी चैत्र 15 गते काठमाडौँमा प्रदर्शनको कार्यक्रम आयोजना गरिएको र त्यहाँ उपस्थित हुन पनि सबैलाई आह्वान गर्नुभयो। उहाँले भन्नुभयो, जुन नौटङ्गी अहिले देखाइँदैछ राजा महाराजाको बारेमा, राजावादीहरूले देशलाई कहाँ पुर्यायो? उहाँले भन्नुभयो, आफ्नै वंश मास्नेले अहिले फेरि धाक लगाउन मिल्छ भन्दै उहाँले प्रश्न गर्नुभयो। उहाँको प्रश्न यतिमै भने रोकिएन। उहाँले फेरि थप्दै प्रश्न गर्नुभयो, सुन तस्कर कसले गरेको हो? नेपाली जनताले बिर्सियो भने ठानेको छ। आफू पहिलो पटक प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फाइल खोलेर त्यसको दोषीलाई ठेगाना लगाउने तयारी रहेको भए पनि त्यो पुरा नभएको पनि स्मरण गराएका थिए। भाइमारा र देशद्रोहीलाई ठेगाना लगाउने मन थियो प्रचण्डले भन्नुभएको छ। पछिल्लो समयमा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड विशेष गरी सरकारप्रति आक्रामक बन्दै आएका थिए। सरकारप्रति भन्दा पनि उनी नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीप्रति बढी आक्रामक हुँदै आएका छन् र ओलीमाथि विभिन्न लान्छनाहरू लगाउने र ओलीको खेदो खन्ने उनले दैनिकी नै बनाएका छन् भन्दा पनि फरक नपर्ला। यद्यपि पछिल्लो समयमा राष्ट्रवादीहरूको आन्दोलन चर्किएसँगै उनका अभिव्यक्ति यति बेला राजावादीहरूप्रति पनि केन्द्रित भएका छन्। अर्थात् उनले राजावादीहरूलाई खुला मञ्चबाटै कडा चुनौती दिँदै आएका छन्। नेपाली जनताको सङ्घर्षपूर्ण बलिदानीबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने दुस्साहस किमार्थ सफल नहुने र कसैले उल्ट्याउन खोजे त्यो आफै खरानी भएर भस्म हुने प्रतिक्रिया प्रचण्डले सार्वजनिक मञ्चबाटै दिँदै आएका छन्। विशेष गरी उनी वर्तमान उपलब्धिलाई अझै सुधार गरेर अगाडि बढ्नुपर्ने अथवा समाजवादको यात्रामा नेकपा माओवादी केन्द्र अगाडि बढेको बताउँदै यसको सुधार गर्नुको अर्को विकल्प नभएको, अर्थात् लोकतन्त्रको विकल्प, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको विकल्प राजसंस्था हुनै नसक्ने त्यो दिवा सपना भएको प्रतिक्रिया खुलेआम रूपमा दिँदै आएका छन्। यद्यपि यता राजावादीहरूले भने प्रचण्डको यो उन्मादलाई तोडेरै छोड्ने प्रतिक्रिया दिइरहेका छन्, अर्थात् राजसंस्था पुनर्स्थापनाको मुद्दालाई रोकेर देखाउन उनीहरूले चुनौती दिएका छन्। यद्यपि यो विषय थप पेचिलो बन्दै गएको छ, बाजी कसले मार्ने भन्ने कुरा पनि महत्त्वपूर्ण विषय बनेको छ, अर्थात् यो विषयलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यति बेला गणतन्त्रवादी भर्सेस राजावादी बीच सडकमै सङ्घर्ष हुने देखिएको छ, अथवा सडकमा मात्र होइन सडकदेखि सदनसम्म सङ्घर्ष हुने र एक आपसमा भिड्ने देखिएको छ। यद्यपि राजावादी भर्सेस गणतन्त्रवादी बीचको यो भिडन्त कसले बाजी मार्ने त्यो भने समयले नै यकिन गर्नेछ। कतिपयले यो राजसंस्था पुनर्स्थापनाको मुद्दालाई लिएर यो वर्तमान व्यवस्थामा भएका नेतृत्व जो शासन सत्ता सञ्चालन गरिरहेका छन् उनीहरूले गरेका गलत कामको परिणाम भएको, अर्थात् उनीहरूप्रतिको वितृष्णा मात्रै भएको भनिरहेका छन् भने कतिपयले साँच्चीकै देश परिवर्तनको सङ्घारमा भएको भनिरहेका छन्। यति बेला नेपाली जनतालाई नै दुई ध्रुवमा अथवा दुई कित्थामा विभाजन गरेको अवस्था छ।